छ। हाम्रो त मिथिला कलाकार त्यस्तो गर्दैन, गर्दैन।
हो, गर्दैन। त्यो चाहिँ कहाँको कलाकारले गर्छ?
घुम्टा राख्नै पर्छ अहिलेसम्म। अनि त्यो घुम्टा हटाएर यहाँसम्म पुग्नलाई कति गाह्रो गाह्रो भएछ त म धेरै भोग्या छु। है तँ के छे? तँ नेपाली छे? आ तँ के छे? तुहु नेपाली छे? त यी नेपालकी यी दुर्दशा किया कदेलही? अहिलेसम्म म त्यो दुई तिनवटा फिल्म गरेको थियो पहिला पनि त्यो बिहारमा, अनि त्यो सर्ट सर्ट मुभीहरू पनि यतातिर जनकपुरमा पनि गरेको छु। तर सबभन्दा राम्रो डाइरेक्टर लिएर पुरै टिम, होल टिम भोरको मलाई असाध्यै मन पर्यो, धेरै राम्रो।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकवृन्द, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। अझै खास गरी मिथिला क्षेत्रको हाम्रो दर्शकहरूले त एकदमै चिनिरहेको अनुहार छ। आज हामीसँग मिथिला क्षेत्रमा रहेर आफ्नो अभिनय यात्रा अगाडि बढाइरहनु भएकी एकजना सफल अभिनेत्री भन्न चाहन्छु म, अनिता रानी मण्डलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मिथिलामा रहेर, मिथिला क्षेत्रमा रहेर कलाकारिता यात्रा अगाडि बढाउन कतिको गाह्रो भयो तपाईँलाई?
ए मलाई त धेरै गाह्रो भएछ, किनभने त हामी त जनकपुरभन्दा त्यो एक घन्टाभित्र गाउँमा बस्ने मान्छे, अनि त्यहाँ त बुहारीहरूलाई त कति गाह्रो हुन्छ। अहिलेसम्म त्यो अगाडि हाम्रो भोरको टिमहरू जानुभएको थियो मेरो गाउँमा, अनि घुम्टा राख्नै पर्छ अहिलेसम्म। अनि त्यो घुम्टा हटाएर यहाँसम्म पुग्नलाई कति गाह्रो गाह्रो भएछ त म धेरै भोग्या छु। त्यो यहाँसम्म कि मान्छेहरू भन्छ कि यो फलानुको बुहारी त नाच गर्न जान्छ भने अर्कै खालको हेर्छ, अर्कै अर्कै नेचर हुन्छ के, त्यो खराब छ भनेर त्यसको बुहारी भनेर अरू काम भेट्दैन, त्यो यो गर्न जान्छ, नाच गर्न जान्छ भनेर भन्दैछ। अनि त्यो सबै पार गरेर म अहिले 14 वर्ष पहिलादेखि नै, अहिले 14 वर्ष भइसकेको छ यो लाइनमा मेरो। तर अहिले उपलब्धि हेरेर मेरो घरको मान्छे अनि गाउँको मान्छेहरू पनि धेरै खुसी छ। अहिले नाम लिइरहेछ कि मेरो गाउँको अनि फलानुको बुहारी अनि फलानुको छोरीले यहाँसम्म हाम्रो जातिको नाम रोसन गरिरहेछ भनेर।
निकै दुःखहरू पार गरेर आउनु भएको छ।
धेरै।
यतिखेर चाहिँ आफूलाई कस्तो अवस्थामा पाउनुहुन्छ?
म त अहिले अवस्था मेरो त धेरै राम्रो छ अनि खुसी पनि छु, त्यो मेरो परिवार पनि धेरै खुसी छ। अनि जति गर्यो, जति दुःख गर्यो म पहिला सबै बिर्सिसक्यो, पछाडिको कुरा पछाडि नै अगाडि बढिरहेको छु खुसीले।
अनि विवाहित पनि हुनुहुन्छ, विवाहित भइसकेपछि त झन् सङ्घर्ष गर्नुपर्ने होला त्यो सोसाइटीमा।
त्यो त छ, त्यो सोसाइटीमा त धेरै सङ्घर्ष। म भनेँ नि कि त्यो मेरो सासु आमा पनि भनिदिनु भयो कि भनेर त्यो यो काम छोडिदेऊ भनेर, जब गर यो काम छोडिदेऊ, नराम्रो छ, त्यो हाम्रो त्यो नातागोताको मान्छेहरू भन्दै हुनुहुन्छ कि खराब काम छ भनेर नगर्नु। म भने कि होइन, तपाईँ जनकपुर हिँड्नु अनि हेर्नु, त्यहाँ कति ठुला ठुला मान्छेहरू काम गर्नुहुन्छ, म के छु, खराब काम गरिरहेको छैन, म मेरो भित्र त्यो छ काला छ भने म कालालाई उजागर गरिरहेको छु, त्यो के खराब काम छ भनेर।
यस्तो सोसाइटी जहाँ महिलाहरू बिहेपछि घुम्टोभित्रै नै रहन्छन् है, यस्तो सोसाइटीबाट तपाईँले सायद बिहेपछि नै सुरुवात गर्नुभयो कलाकारिता। यो सोसाइटीबाट कलाकार बन्छु भनेर चाहिँ तपाईँको मनमा चाहिँ कसरी आयो? मतलब त्यो सोसाइटीमा त लगभग कलाकारितातिर प्रवेश गर्ने भन्ने नै धेरैले सोच्न पनि सक्दैनन् होला। त्यो खालको अवस्थामा तपाईँलाई चाहिँ कसरी मनमा आयो म कलाकार नै बन्छु भनेर चाहिँ?
यो भयो, म त कलाकार बन्छु त्यो त के थिएन मेरो भित्र, तर म त्यो गाउँमै केयर नेपालको एउटा प्रोजेक्ट थियो, त्यसमा काम गरिरहेको थियो। त्यो भित्र त्यो उहाँहरूको भयो कि एक हप्ताको ट्रेनिङ कलाकारको दिन्छु, हामीहरू गराउँछु, छोटो छोटो नाटकहरू त्यो गाउँमा गराउँछु भनेर। त्यो केयर नेपालले त्यो ट्रेनिङ 7 दिनको दियो जनकपुरमा, अनि जनकपुरमा ट्रेनिङमा त्यो हाम्रो मिनापको कलाकारहरू जानुभएको थियो ट्रेनिङ दिन। अनि त्यहाँ त्यो जुन गराउनुहुन्थ्यो उहाँहरू सबभन्दा राम्रो म गर्थेँ। अनि त्यो बेला नै त्यो सरहरू भनिदिनु भयो कि तपाईँ नाटक गर्नुहुन्छ भनेर, त म भने अँ गर्छु, तपाईँहरू बोलाउनुहुन्छ भने म गर्छु भनेर। त हुन्छ, अवसर आयो भने म बोलाउँछु तपाईँलाई, त मलाई हुन्छ। अनि त्यो नाटक गराउनु भयो एउटा सो पुरै 7 दिन जे जे सिक्या हामीहरू सिक्यो त्यो गराउनु भयो। अनि त्यो सबभन्दा राम्रो हो त्यो सो। अनि त्यसै कारणले मलाई उत्सुकता भयो कि म पनि कलाकार बन्ने भयो भनेर बन्छु अनि गर्छु भनेर। गाउँमा के अब धेरै झाउ छ भनेर बाहिर गएर नि कलाकार बन्ने हो।
ओके, यहाँको कलाकारितालाई निखार्नलाई मिनापले अझै सहयोग गर्यो, मिथिला नाट्य परिषदले।
अहिले यो संस्थाको एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ।
म मिथिला नाट्य कला परिषदको त्यो कोषाध्यक्ष छु अहिले, म त्यो प्रगतिमा छु।
अनि कोषाध्यक्षले त टन्न पैसा राख्न पाउँछन् नि त,
त्यो त छ अहिले त खातामा, अनि जति पैसा आएपछि मेरै नाममा जान्छ, अनि दुई अध्यक्ष अनि कोषाध्यक्षको नाममा मात्रै निकाल्न सक्नुहुन्छ।
साइन भएपछि मात्रै निकाल्न मिल्छ। यो त अब त्यसरी निकाल्न कामको लागि मात्रै निकाल्न पाउने भयो।
हो,
तपाईँले काम गरेर चाहिँ कतिको पैसा कमाउनुहुन्छ, कति धेरै कमाउनुहुन्छ कि के छ
म त कमाएको छु, कलाकारलाई बनेर अलिअलि जमिन किनेको छु। अहिले त घर बनाउन पाएन, तर जमिन किनेको छु आफ्नो कमाइले।
कलाकारिताबाट? ओहो, भनेपछि निकै राम्रो रहेछ मिथिला क्षेत्रमा कलाकार भएर।
कलाकारिताले। रहेछ, छ, इज्जत पनि छ धेरै हामीहरूको त्यो। तर सबभन्दा त्यो मिथिला नाट्य कला परिषदको कलाकारको इज्जत धेरै छ। तपाईँको मिथिलाञ्चलमा पनि, बिहारमा पनि, दिल्लीसम्म अनि कतारसम्म पनि त्यो धेरै इज्जत छ। मिथिला नाट्य कला परिषदको कलाकारको नाम सुनेर इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ सबैजनाले। त्यस्तो छ, पैसा जे भए पनि इज्जत छ हामीहरूको त्यो कलाकारलाई।
मैले अघि पनि भने अनिताजी निकै राम्रो कलाकार हुनुहुन्छ भनेर। यहाँ अनिताजीको एउटा कलाकारिताको एउटा डायलग म दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। एउटा डायलग तपाईँले यहाँनिर सुनाइदिनु, अनिताजीले कस्तो खालको अभिनय गर्नुहुन्छ भनेर।
हमरा नेपाल चाही, हमरा नेपाल चाही, हमरा नेपाल चाही। हाँ, एकरा ई के दशा एहन कऽ देलकै? अहाँके ई दशा के कऽ देलक? एना एना लेहुए लेहुआन के कऽ देलक अहाँके? है, तू के छे? तू नेपाली छे? आ तू के छे? तूहू नेपाली छे? तऽ ई नेपालके ई दुर्दशा किया कऽ देलही? थू, धिक्कार हो तोरा सब पर। तू सब अपना आपके नेपाली कहै छी आ नेपालके ई दुर्दशा कऽ देलही। जँ तू सब नेपाली रहिते तऽ नेपालके ई दुर्दशा नहि करितही रे। जे नेपाल तोरा सबके पहचान देलकौ, जे नेपाल तोरा सबके शिक्षा देलकौ, जे नेपाल तोरा सबके ज्ञान देलकौ, हवा पानी देलकौ, तै नेपालके तू सब ई दुर्दशा कऽ देलही रे। तोरासँ नीक तऽ ओ जानवर होइ छै, तोरासँ नीक तऽ ओ कुकुर होइ छै, गाय माल होइ छै। जे खिबै छै ओहि मालिकके कमसँ कम दुख नहि दै छै, लेकिन तू सब लेहुए लोहान कऽ देलही। थू, धिक्कार हो तोरा सब पर।
निकै राम्रो, निकै राम्रो अभिनय पनि निकै राम्रो गर्नुहुन्छ र डायलगको पनि गम्भीरता, निकै गम्भीरता, निकै गम्भीरता बोकेको डायलग छ। यो डायलगको नेपाली अर्थ, नेपालको यस्तो दुर्दशा तिमीहरूले किन गर्छौ, तिमी पनि नेपाली हौ, तिमी पनि नेपाली हौ, सबै नेपाली भइसकेपछि चाहिँ किन यस्तो दुर्दशा गर्छौ त, नेपाललाई बचाऊ, तिमीहरूले यस्तो दुर्दशामा नफसाऊ भन्ने खालको म्यासेज बोकेको छ यसले समग्रमा भन्दाखेरि चाहिँ होइन। यो खालको अभिनय गर्नुहुन्छ उहाँले। अनिताजी, प्रोग्रामहरू कतिको गर्नुहुन्छ?
हजुर, हामीहरू त बिजी रहन्छु, थुप्रै गर्छु। त्यो बढी मात्रामा हामीहरू त्यो नाटक गर्ने, त्यो स्टेज अनि त्यो सडक नाटकहरू, त्यो जनचेतनामूलक नाटकहरू गर्दै रहन्छु सधैँ।
त्यहाँबाट चाहिँ फाइनेन्सियली कतिको राम्रो छ?
त्यो छ, त्यो कलाकारलाई जति खान पुग्न लाउन सबै पुगिन्छ, त्यस्तो छ हजुर। तर त्यति त छैन मिथिलाञ्चलमा कलाकारहरूलाई त दुःखै छ, तर तैपनि पुगिरहेछ।
अनि मिथिलाञ्चलमा यसरी नाम कमाउनु भएको होइन, तपाईँहरूको त्यहाँको स्टारडम हामीले पनि देखेको छौँ होइन, त्यसरी नाम कमाइरहनु भएको तपाईँहरू हुनुहुन्छ, तपाईँ लगायत अरू दुई चारजना सबै हामीले जतिसँग काम गरेको छौँ उहाँहरूको जस एउटा स्टारडम छ। तपाईँहरूले चाहिँ यता काठमाडौँतिर बसेर यता अरू यताबाट यहाँबाट बन्ने फिल्महरूमा काम गरौँ भन्ने खालको त्यस्तो मनसाय बनाउनु भएन?
छ, त्यस्तो छ, तर अहिलेसम्म अवसर पाएन कि उतातिरको मान्छेहरू त्यति बोलाउनुहुन्न। अनि अवसर पाएपछि त गरिहाल्छु नि, त्यो केही छैन। त्यो यहाँ काठमाडौँमा पनि बस्नुपर्छ भने बसिहाल्छु, त्यो केही छैन। तर त्यति अवसर पाएन। यहाँको मान्छेहरू यतातिरको कलाकारलाई नै लिएर काम गर्नुहुन्छ, उतातिरको कलाकारलाई त्यति बढी हेरिरहेको छैन। त्यो
भनेपछि भोलिको दिनमा अनिता रानी मण्डललाई फिल्म खेलाउँछौँ भनेर यहाँबाट कसैले कुनै निर्माता निर्देशकले फोन गर्नुभयो भने चाहिँ आएर काम गर्न तयार हुनुहुन्छ?
गर्छु।
कस्तो खालको क्यारेक्टर गर्नु मनपर्छ यहाँलाई?
मलाई त त्यो भाउजूको रोलमा अनि आमाको रोलमा त्यो मनपर्छ त्यो गर्ने, अनि राम्रै गर्छु, जुन रोल पाए पनि गरिहाल्छु।
विधा चाहिँ कस्तो, हास्यमा बढी राम्रो गर्न सक्छु जस्तो लाग्छ कि रोनाधोना बढी गर्न सक्छु जस्तो लाग्छ?
होइन, अभिनय त म त्यो रोनाधोनामा नै बढी मलाई मनपर्छ। अनि तैपनि त्यो अनि त्यो बदमासको पनि क्यारेक्टर म राम्रो गर्छु, त्यस छ।
तपाईँले गरेको काम सुरुमा तपाईँको घर परिवारले हेर्ने बेलामा चाहिँ उहाँहरूको चाहिँ रियाक्सन कस्तो थियो, कस्तो के भन्नुभएको थियो?
सुरुमा त धेरै खुसी भएको थियो। के भनेर त त्यो गाउँमा त्यो पत्रिकाहरूमा आउँदा त्यो टिभीहरूमा त कहिले पनि त्यो हेरेको थिएन। पत्रिकामा नाम आउँदाखेरि त धेरै हल्ला भएको थियो। मेरो ससुरा त धेरै खुसीले फुल्याएको थियो कि मेरो बुहारीलाई सधैँ पत्रिका लिएर अनि कान्तिपुरमा आएको थियो। अनि पत्रिका लिएर मेरो बुहारीको त्यो पत्रिकामा नाम आएछ हेर्नु न टिचरहरूलाई भन्दै हुनुहुन्थ्यो कि मेरो ससुरा टिचर हुनुहुन्छ त्यो सरकारी स्कुलको, त सबैलाई हेराउँदै हुनुहुन्थ्यो मेरो बुहारीलाई हेर्नु त्यो पत्रिकामा नाम आएछ। त्यो दिनदेखि मलाई त्यो इज्जत सम्मान गर्न थाल्नुभयो घरको मान्छे। तर पहिलाकोदेखि गरेको थिएन, पहिलाहरू त्यो हेट गर्दै हुनुहुन्थ्यो उहाँहरू, तर अहिले त धेरै खुस हुनुहुन्छ। अनि घरको मान्छेहरू आज त यो सोध्छ अब म जान्छु त अब तपाईँ कहिले जानुहुन्छ, कुन बेला जानुहुन्छ, के प्रोग्राम छ सोध्दै हुनुहुन्छ। पहिला त्यो थिएन।
ओके, अनि एउटा नर्मल लाइफको अनिता रानी मण्डल, जतिखेर तपाईँ कलाकारितामा हुनुहुन्थेन त्यो अनिता रानी मण्डल र अहिले कलाकारिता गरिसकेपछि एउटा सेलिब्रेटीको स्टारडम भइसकेपछिको अनिता रानी मण्डलमा कतिको फरक छ, के छ?
धेरै फरक छ, धेरै फरक छ। पहिला त मान्छेहरू चिन्दा पनि चिन्ने, अब गाउँको छ यस्तै छ। अहिले जान्छु गाउँमा त सबै सोध्छ कहिले आयो, के आयो, के गर्दैछौ भनेर। त्यो हाम्रो गाउँको त्यो धनीमनी मान्छेहरू पनि, म त त्यो मिडल क्लासको परिवारबाट छु, अनि त्यो धनीमनी मान्छेहरू पनि भेट गर्न आउनुहुन्छ त्यो मेरो, अनि तपाईँको हेरेर म भेट गर्न आएको छु भनेर त्यस्तो इज्जत सम्मान भइसकेको छ। तर हाम्रो एउटा संस्था छ गाउँमा, त्यो हाम्रो जातको, त्यो सम्मान पनि अस्ति त्यो पोड गरेको थियो मलाई, त्यो हाम्रो जातमा त्यो नाम मेरो गाउँको उजागर गर्दैछ भनेर सम्मान गर्नुभयो। त्यस्तो छ, धेरै फरक छ।
अनि अनिता रानी मण्डलजी र रामनारायण ठाकुरजीको जोडीलाई चाहिँ मिथिलामा एकदमै मन पराएको पाइयो हैन, कसरी जम्यो यो जोडी चाहिँ? रामनारायणजी तपाईँभन्दा धेरै अगाडिको सिनियर हुनुहुन्छ।
तर यो छ, सिनियर हुनुहुन्छ, तर म कम टाइममा पनि अभिनय राम्रो गरिरहेको छु। तर जुन काम दिनुहुन्छ, जुन रोल छ, म आफ्नो त्यो आत्माले भित्रदेखि गर्छु त्यो भनेर त्यो दाईहरू एक्सेप्ट गर्नुभएको छ। अनि त्यो जोरी म जस्तो म जुन जुन रोल गरिरहेको छु त्यो अहिलेसम्म छैन, त्यसै गरेर त्यो जोरी मिलिरहेको छ, त्यो छ म खासमा।
ओके, अनि रामनारायणजीसँग चाहिँ तपाईँले हास्य विधा बढी सम्हाल्नुहुन्छ सिङ्गल हुनुभयो भने चाहिँ।
हजुर,
ओके, यो मिथिला क्षेत्रमा जति पनि कामहरू भइरहेको छ, स्टेजहरूमा त के छ हामीले त्यति हेरेको छैनौँ, तर फिल्महरू मैथिली भाषी फिल्महरू हेर्दाखेरि चाहिँ एकदम विकृति जन्यपूर्ण अलिकति भल्गर खालको मुभीहरू छ। फिल्मभित्रको कुरा चाहिँ, फिल्मभित्र चाहिँ यस्तो विकृतिजन्य सिनहरू आउँछन्, यस्तोमा चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ? यस्तो खालको भल्गर सिनहरू आयो भने हामी दिँदैनौँ भन्ने खालको त्यस्तो केही छ कि?
होइन त्यस्तो त छैन, त्यस्तो छैन कलाकार छैन,
फिल्मभित्र विकृति छैन, तर अलिअलि त पाइन्छ त्यहाँ, मतलब गानाहरू हेऱ्यो भने आइटम गीतहरू अलिकति छाडा
होइन त्यस्तो कहाँ गर्छ त, त्यो त विकृति छ हाम्रोको त मिथिला कलाकार त्यस्तो गर्दैन, गर्दैन,
हो गर्दैन, त्यो चाहिँ कहाँको कलाकारले गर्छ?
त्यो त छैन। तर गाह्रो मान्छ क्या, गाह्रो मान्छ, त्यो गाह्रो मान्छ त्यो छ अहिले।
मैले सुरुमा तपाईँको मिथिला मैथिली भाषा सिक्ने बेलामा हेरेको थिएँ क्या, यो चाहिँ यस्तो खालको पनि बन्दो रहेछन् मिथिलामा। अब हामी त टिपिकल मुभी बनाउन भनेर जाँदै थियौँ होइन, त्यो भएर सोधेको तपाईँलाई।
हो,
त्यो खालको मिथिला मिनापकोले गर्दैन, तर त्यो सोसाइटीको मान्छेहरूले केही कसैले न कसैले त गर्छ होला,
गर्दैन। त कसैले गर्छ तर त्यो त्यस्तो
बढी जसो इन्डियातिरबाट गर्छन्।
गर्दैन इन्डियाको मान्छेहरू, तर अरूलाई बोलाउनुहुन्छ, अरूलाई, त्यो भित्रको मान्छेहरू त्यति गर्दैन।
प्रोग्रामको लागि कहाँ कहाँ पुग्नुभयो?
प्रोग्रामको लागि म त्यो दिल्लीसम्म अहिले, अनि त्यो यता त्यो काठमाडौँसम्म त छँदैछ, अनि इन्डियामा त्यो दिल्लीसम्म पुगेको छु। अनि नेपालमा त जतातता त्यो विराटनगर, नेपालमा त धेरै ठाउँमा त्यो उता त्यो इलामसम्म पुगेको छु।
ओके, अनि प्रोग्रामको लागि विभिन्न ठाउँहरूमा जानुहुन्छ, दसौँ दिन 15औँ दिन प्रोग्रामहरू मात्रै गरेर बस्नुपर्छ, त्यो गर्दाखेरि घरतिर अलिकति टाइम म्यानेज गर्न अलिकति गाह्रो हुन्छ, त्यस्तोमा चाहिँ के गर्ने गर्नुभएको छ?
त्यो त गाह्रो हुन्छ, गाह्रो हुन्छ। मेरो श्रीमान चाहिँ धेरै सपोर्टमा छ, पहिलादेखि नै सपोर्ट गर्नुहुन्छ। म त ऊ देउता जस्तो मानिरहेको छु।
उहाँ पनि यही लाइनमा हुनुहुन्छ कि के छ?
होइन, उहाँ टिचर हुनुहुन्छ, तर मलाई धेरै सपोर्ट गर्नुहुन्छ। यहाँसम्म म पुगेको छु, मेरो श्रीमान हस्बेन्डको कारण नै पुगेको छु। अनि धेरै त्यो अलिकति पनि केही माइन्ड गर्नुहुन्न। म जति साथीसँग बोल्नु, हाँस्नु अनि बस्नु केही फरक पर्दैन। यो त्यो अभिनय मलाई गर्नुपर्छ, 12 बजे राति मलाई त्यो ठाउँमा जानुपर्छ भने उहाँ लिएर मलाई हिँड्नुहुन्छ, जानुहुन्छ, पुगाइदिनुहुन्छ, केही अप्ठ्यारो हुँदैन। धेरै सपोर्ट मेरो श्रीमान गर्नुहुन्छ, उहाँको कारण नै म यहाँसम्म पुगेको छु। तर आमापट्टिको त्यो मेरो बुवा अनि आमा पनि धेरै सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ दिक्क लाग्छ, छोडिदिने भनेर नगर्ने भने हुन्छ कहिलेकाहीँ यस्तो पऱ्यो भने त बुवा, मेरो बुवा भन्नुहुन्छ होइन नछोड, तिमी धेरै इज्जत पाएछौ यो लाइनमा आएर, धेरै सम्मान पाएछौ, नछोड भनेर बुवाको भनाइ हुनुहुन्छ। अनि श्रीमानको पनि भनाइ हुन्छ, तपाईँलाई घरको काम छोडिदिनु गाह्रो हुन्छ भने तपाईँ यो कलाकारिता क्षेत्र नछोड भनेर, जति गर्नुपर्छ म सम्हाल्छु, यता गर्छु भनेर भन्दै हुनुहुन्छ। त्यसै कारणले अहिलेसम्म म टिकिया छु, अगाडि बढ्ने पनि इच्छा राखेको छु। तर धेरै धेरै धन्यवाद छ मेरो श्रीमान, हस्बेन्ड अनि बुवा आमा सबैलाई।
ओके, अनि त्यो मिथिला क्षेत्रको नयाँ आउने जो जेनेरेसनहरू हुनुहुन्छ उहाँहरू आउनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, स्पेसली महिलाहरूको लागि चाहिँ?
म उहाँलाई भन्छु कि जुन मान्छेमा अगर कला छ अनि जुन लाइनमा तपाईँलाई इच्छा छ भने तपाईँ अगाडि बढ्नु, त्यो पछाडिको कुरा नसोच्नु, अरू के भन्छ त्यो नसोच्नु, अगाडि बढ्नु, बढ्दै जानु, त्यो उपलब्धि हुन्छ नै, त्यो इज्जत सम्मान पाइन्छ नै। जे गर्न मन लाग्नुहुन्छ तपाईँहरूलाई त्यो गर्नु अनि बढ्नु अगाडि। छोरी मान्छे केही छैन, गर्दाखेरि त्यो छोरा मान्छेलाई पनि पछाडि छोड्न सक्छ।
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु कि म कलाकार भएर धेरै इज्जत पाएछु, सम्मान पाएछु अनि सबै थोक पाएछु। त्यसैले तपाईँहरूलाई पनि कसैलाई जिज्ञासा छ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ। धेरै छ यसमा पनि, इज्जत सम्मान पैसा सबै छ, साथीभाइ पनि सबै छ र मायालु पनि धेरै भइरहन्छ।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रमाइलो कुराकानीको लागि तपाईँसँग त्यत्रो समय काम गर्दाखेरि पनि यति कुराहरू निस्केका थिएनन्, भएका थिएनन्, टाइम पनि मिलेको थिएन। यी धेरै कुरा तपाईँको बारेमा जान्न पायौँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर किसनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर इन्टरभ्यू लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि म आभारी छु।
Thank you so much.
Thank you.
दर्शकवृन्द, आज हामीसँग मिथिलाञ्चलकी चर्चित कलाकार हुनुहुन्थ्यो अनिता रानी मण्डलज्यू। उहाँसँगको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र मिथिलाको कलाकारहरूलाई सपोर्ट गर्न नबिर्सनुहोला, किनभने त्यहाँ निकै नै ट्यालेन्ट भएको कलाकारहरू हुनुहुन्छ जसले सीमितता एउटा ठाउँमा मात्रै, एउटा लोकालिटीमा मात्रै सीमितता छ उहाँहरूको ट्यालेन्ट। त्यो ट्यालेन्टलाई पनि राष्ट्रियता अन्तर्राष्ट्रिय बनाउनको लागि पनि सहयोग गर्नुहोला र सबैले मैथिली फिल्महरूलाई पनि माया गरिदिनु होला। नेपालको सबैभन्दा पुरानो भाषा भनेर बुझिन्छ र त्यही यति भन्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।